नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। अनि आज चाहिँ मैले यहाँ मेरो फ्रन्टको इन्डोर प्लान्टहरूलाई अलिकति एरेन्जमेन्ट चेन्ज गरिदिएको छु। अनि हजुरहरूलाई त्यही सेयर गर्दैछु। सबैभन्दा पहिला चाहिँ मैले यहाँको सकुलेन्टहरूलाई पनि अलिकति यता सारिदिएको छु। वालमा यहाँ राखेको थिएँ, वालपट्टि राखेको थिएँ, त्यसो चाहिँ अर्कोतिर सारेर अनि यहाँ चाहिँ अहिले अरू प्लान्टहरू यसरी राखिदिएको छु। अनि जति पनि यहाँ सेमी सेडमा हुने प्लान्टहरू, सेड लभिङ प्लान्टहरू छ मेरोमा, त्यो प्लान्टहरूलाई चाहिँ यहाँ राखेको छु। अझै पनि सेड लभिङ प्लान्टहरू मेरो छ, त्यसलाई पनि अझै एरेन्ज गर्नु बाँकी नै छ। अनि यहाँ माथि चाहिँ स्नेक प्लान्ट यसरी राखिदिएको छु। त्योसँगै मैले यसरी एग्लोनिमा अनि डिफेनबेकिया राखेको छु, साथै स्पाइडर प्लान्टहरू। अनि यता चाहिँ छ मेरो फेरि पिस लिली, यसरी तलतिर चाहिँ पिस लिली छ। अनि जेरेनियमको पनि दुईवटा प्लान्ट छ। साथै यहाँ माथि चाहिँ हेर्नुहुँदैछ सिङ्गोनियम अनि क्यालेथिया। अनि यहाँ चाहिँ अगाडि चाहिँ सबै मेरो बिङ्काको प्लान्टहरूमा अहिले फ्लावरिङ भइरहेको छ नि त, त्यो बिङ्काको प्लान्टहरूलाई चाहिँ मैले यसरी अगाडि नै राखेको छु फ्लावरिङ भइरहेकोहरूलाई। अनि यसरी मेरो अहिले यो फ्रन्टपट्टिको गार्डन चाहिँ यस्तो भइरहेको छ साथीहरू। अनि यहाँ चाहिँ अलिकति बिहानको मर्निङको घाम मात्रै भेट्छ, अनि त्यसैले गर्दाखेरि मेरो सेमी सेडमा पर्ने प्लान्टहरूलाई चाहिँ यसरी मैले एरेन्ज गरेको छु। अनि आजको भिडियोको टपिक चाहिँ हजुरहरू समक्ष मैले यो ग्ल्याडियोको बल्बलाई चाहिँ हामीले कसरी सेभ गरेर राख्नुपर्ने हो नेक्स्ट इयरको लागि, यसै विषयमा चर्चा गर्नेछु। साथै मेरो यो तिनवटा प्लान्ट छ हेर्नुहोस् त ग्ल्याडियोसको, अनि यसमा चाहिँ एकदमै राम्रो फ्लावरिङ पनि भएको थियो। अनि त्यसलाई चाहिँ अब म निकालेर यसको बल्ब चाहिँ स्टोर गरेर राख्नेछु। यसरी हामीले बल्बलाई स्टोर गरेर राख्यौँ भने चाहिँ नेक्स्ट सिजनमा फेरि हामीले यही बल्बलाई लगाएर नयाँ प्लान्ट फेरि फुल फुलाउन सक्छौँ। अनि मैले फुल फुलिसकेपछि चाहिँ सबै फुलहरू फुलिसकेको स्टिकहरू काटेर चाहिँ पानी नलगाई यसरी राखेको थिएँ। मेरो यो गार्डनको साइडमा राखेको थिएँ, जहाँ चाहिँ पानीले पनि नभेट्ने ठाउँमा राखेको थिएँ। त्यसैले गर्दाखेरि माटो पनि एकदमै सुक्खा भइरहेको छ। अनि मेरो यो जति पनि बल्बहरू छ त्यसलाई चाहिँ म यसरी काटेर निकालिदिनेछु। हेर्नुहोस् त, हामीले हुन चाहिँ यो बल्बहरूलाई यसरी नै प्लान्टमै लगाएर यो जति पनि सुकेको प्लान्टहरू छ यसलाई चाहिँ निकालेर बल्बलाई चाहिँ माटोमै राख्यौँ भने पनि हुन्थ्यो। तर मेरोमा चाहिँ अब प्लान्टरहरू पनि चाहिन्छ नि त, हामीलाई त अब प्लान्टरहरू चाहिबस्छ। यसैले गर्दाखेरि यसलाई चाहिँ म निकालेर स्टोर गरेर राख्नेछु। अनि यस प्लान्टरमा चाहिँ अरू प्लान्टहरू पनि लगाइदिन सक्छु म, त्यही भएर चाहिँ मैले अहिले यसरी निकाल्दैछु। हेर्नुहोस् त, यसरी हामीले यो बल्बहरूलाई चाहिँ एकदमै सजिलोसँग निकालेर राख्न सक्छौँ साथीहरू, स्टोर गरेर। हजुरहरूले नर्सरीतिर पनि हेर्नुहुन्छ, जब बल्बहरू किन्नुहुन्छ यसरी एकदमै ड्राई भइरहेको बल्बहरू नै हुन्छ। त्यही बल्बहरू फेरि मजाले ग्रो हुन्छ आफ्नो सिजन भइसकेपछि, यसमा फेरि मजाले अङ्कुरित हुन थालिहाल्छ आफै। यसैले गर्दाखेरि हजुरहरूले पनि यसरी नै ग्ल्याडियोसको प्लान्टहरू छ भनेदेखि यसरी निकालेर बल्बहरूलाई राख्न सक्नुहुन्छ, स्टोर गरेर राख्न सक्नुहुन्छ। अनि यसरी मैले चाहिँ निकाल्दैछु। हेर्नुहोस् त, मेरो लास्ट इयरको जुन चाहिँ बल्बमा मैले रोपेको थिएँ त्यसैको माथि चाहिँ सानो सानो बल्बहरू बनिएको छ। अनि मैले यसरी त्यो दुईवटै बल्बलाई नछुडाइकन निकाल्दै राखिदिँदैछु। नयाँ बल्बहरू चाहिँ बनेन रहेछ, साइडबाट नयाँ नयाँ सानो सानो बल्बहरू पनि बन्नुपर्ने, तर मेरो चाहिँ बनेन रहेछ। त्यही भएर जतिवटा मैले रोपेको त्यतिवटा बल्ब मात्रै छ साथीहरू। अनि यही बल्बहरूलाई चाहिँ मैले फेरि निकालेर राख्नेछु। सानो चाहिँ एकदमै सानो सानो एक दुईवटा छ, सायद यसलाई मैले पानी हाल्दै राख्नु पर्थ्यो कि खै, त्यो चाहिँ मलाई थाहा भएन। अनि हामीले यसरी भुइँमा पनि लगाएर राख्न सक्थ्यौँ। त्यसो भए त्यसरी लगाएको भए चाहिँ भुइँमा चाहिँ अब बल्बहरू बढ्दै जान्थ्यो होला। अनि मैले चाहिँ गमलामा लगाएर फुल फुलिसकेपछि चाहिँ सबै फुलहरू कट गरेर चाहिँ निकालिदिइसकेको थिएँ। सुकिसकेको फुलहरू त घिनलाग्दो देख्छ नि त यसरी लगिरहेको, त्यही भएर सबै निकालिदिएँ। अनि यो प्लान्टहरूलाई चाहिँ मैले एकदमै पानीले नभेट्ने ठाउँमा चाहिँ एकदम सेडमा लगेर राखेको थिएँ यसरी। अनि यो सबै सुक्खा भइरहेको छ र आज चाहिँ मैले यो तिनैवटा प्लान्टरको बल्बहरू निकालेर राख्नेछु साथीहरू। अनि यसरी राखेर चाहिँ अब फेरि यसलाई चाहिँ अर्को सिजनमा हामीले फुलाउन सक्छौँ। फेब्रुअरीदेखिको उता लगाउन सक्नुहुन्छ हजुरहरूले। मैले लास्ट इयर चाहिँ यो बल्बहरू सायद अप्रेलको महिनामा लगाएको थिएँ होला, मार्च अप्रेलको महिनामा। तर यो पालि चाहिँ फेब्रुअरीदेखिको लगायो भने पनि एकदमै राम्रो हुन्छ, मार्चमा, फेब्रुअरी मार्चदेखि। अनि यसमा बल्बहरूमा फेरि आफै सानो सानो अङ्कुरणहरू निस्किनु थाल्छ, अङ्कुरित हुँदै जान्छ, त्यति बेला लगाउँदा पनि हुन्छ।
अनि यसलाई चाहिँ हामीले यसरी एकदमै सजिलोसँग सफा गरेर निकालिदिनुपर्छ। यसमा जति पनि यो माटोहरू छ, जराहरू छ, यो चाहिँ सबै काटेर यसरी निकालिदिनुपर्छ। हेर्नुहोस् त, मेरो चाहिँ यो एकदमै कटरको यो अल्झी बस्छ कि, त्यही भएर मलाई डिस्टर्ब पनि हुँदैछ। अनि यसलाई चाहिँ यसरी सबै काटेर निकालिदिनुपर्छ। यो जति पनि जराहरू छ, माटोहरू छ, यो चाहिँ सबै हटाइदिनुपर्छ। यसैले हजुरहरूले पनि जब यो बल्बहरू निकाल्नुहुन्छ नि साथीहरू, एकदमै ड्राई गर्नुहोस्। पहिला चाहिँ माटोलाई ड्राई गर्नुहोस्, पानी नहाल्नुहोस्, ड्राई गरेर राख्नुहोस्। अनि त्यसपछि चाहिँ हजुरहरूले निकालेर राख्दाखेरि हुन्छ। किनभने हामीले पानी हालिदिरहेको छौँ भने चाहिँ फेरि निकाल्दाखेरि त्यो कुहुनु पनि सक्छ साथीहरू। यसैले गर्दाखेरि हजुरहरूले पनि यसरी नै ड्राई गरेर राख्नुहोस्। गमलामै पहिला चाहिँ माटो पानी नहालिकन एकदमै ड्राई बनाएर राख्नुहोस्। अनि हेर्नुहोस् त, यी पहिलाको बल्ब चाहिँ मेरो छ, त्यसैमा अर्को पनि एउटा बल्ब निक्लिँदैछ। अनि यसरी यो मैले हेर्दैछु यहाँ सानो सानो बल्बहरू छ कि भनेर, तर सानो सानो बल्बहरू चाहिँ मैले पाइनँ। अनि त्यही बल्बहरू चाहिँ मैले निकालेर राखिदिइसकेको छु। र यसलाई चाहिँ अब हटाउँ है। अनि त्यो बल्बहरूलाई चाहिँ हामीले कसरी स्टोर गर्नुपर्ने अब म हजुरहरूलाई देखाउने छु। मैले चाहिँ यसरी स्टोर गरेर राख्दैछु साथीहरू। हेर्नुहोस् त, यो एउटा सानो ब्याग जस्तो लिएको छु। यो चाहिँ लुगाको जस्तो हुन्छ नि, जुन हामीले क्यारी ब्यागहरू पाउँछौँ, सब्जीहरू किन्दा पनि सामानहरू किन्दा पाउँछौँ, त्यस्तो ब्यागमा चाहिँ मैले यो राख्दैछु साथीहरू। अनि यसलाई चाहिँ मैले सबै यो माटोहरू चाहिँ सबै हटाइदिइसकेको छु अघि नै। अनि जरा पनि जति छ सबै हटाइदिइसकेको छु, एकदमै सफा गरेर क्लिन गरेको छु। अनि यसमा चाहिँ फङ्गिसाइड लगाउनु पर्ने हो, तर मेरोमा फङ्गिसाइड सकिरहेको छ। र यो टर्मरिक हुन्छ नि, हल्दी, यो हर्दीले पनि फङ्गिसाइडको पनि काम गर्छ, इन्सेक्टिसाइडको पनि काम गर्छ साथीहरू। यसैले गर्दाखेरि अनि हर्दी लगाउनु भयो भने चाहिँ कमिलाहरू पनि आउँदैन। त्यही भएर यो फङ्गसहरू पनि नलागोस् र इन्सेक्टहरू पनि, कमिलाहरू पनि नलागोस् भनेर चाहिँ मैले यो मेरो सबै बल्बलाई यसरी हर्दी लगाएर चाहिँ राख्दैछु। हेर्नुहोस् त, हर्दी लगाएर यसरी मजाले मोलिदिएँ। अनि यो बल्बहरू चाहिँ मैले सबै क्लिन गरेर राखेको छु, सफा गरेर राखेको छु। अब यसलाई पानीले धोएर चाहिँ राख्नु भएन, किनभने पानीले धोयो भने चाहिँ त्यसबाट फेरि चिसो हुन्छ र फङ्गस लाग्न सक्छ। र हजुरहरूले यसरी नै ड्राई गरेर निकाल्नु भएको छ भने चाहिँ माटोहरू त सबै झरिहाल्छ साथीहरू। अनि यसरी हामीले राख्न सक्छौँ। र अब यसलाई चाहिँ हामीले यसैमा, म चाहिँ यसै ब्यागमा चाहिँ यसरी पोटली जस्तो बनाएर चाहिँ राखेर झुन्डाएर राखिदिनेछु। माथि मेरो ड्राई ठाउँमा नै, एकदम सुक्खा ठाउँमा राखिदिनेछु, जहाँ चाहिँ पानीले चाहिँ नभेट्ने ठाउँमा राखिदिन्छु। यसो गरेर चाहिँ मैले मेरो जति पनि बिरुवाहरू राख्छु, सिड्सहरू राख्ने ठाउँमा चाहिँ म यसरी नै राखिदिन्छु। यसलाई म झुन्डाएर नै राखिदिन्छु साथीहरू। हेर्नुहोस् त, अब हामीले यसरी राख्दाखेरि चाहिँ यसमा चाहिँ एयर सर्कुलेसन हुन्छ भित्रबाट। यसैले प्लास्टिकमा चाहिँ नराख्नुहोस् होला, अनि यसरी नै राख्नुहोस् होला।